सभामुख महोदय, यो बजेटको स्पिचको सैद्धान्तिक पक्षमा म केही कुरा राख्न चाहन्छु। मेरा साथी, मेरा विद्वान मित्र बजेट लाउनु भएछ र यसमा केही राम्रा पक्ष पनि छन्, जस्तै व्यक्तिगत आयकरको सीमा बढेको छ, नयाँ नयाँ स्टार्टअपको कुरा भएछ, IT क्षेत्र भइरहेछ। तर मित्रलाई भन्दा भन्दा एउटा पुरानो सांसदको नाताले केही कुरालाई आगाह गर्न चाहन्छु। यो बजेटबाट खुसी कति ग्रुप भयो, नेपालको कति पर्सेन्ट जनसङ्ख्या खुसी भयो? ब्याङ्कर खुसी भयो भने ब्याङ्कमा त्यत्रो निक्षेप किन जम्मा भएछ? किनकि कसैले ऋण लिने अवस्था छैन, किनकि यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन। शिक्षा, स्वास्थ्य यो संविधानको विपरीत हो। म संविधानको कुरा गर्न आएको, किनकि म संविधानको हस्ताक्षरकर्ता हो। यहाँ केही मान्य मात्र होला संविधानको हस्ताक्षरकर्ता, त्यो मध्ये म पनि छु। संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ, त्यो पढ्ने विद्यार्थीलाई। सार्वजनिक त्यो ट्याक्स लगाउन सकिन्छ, पहिले सार्वजनिक विद्यालय मजबुत पारौँ न, त्यहाँ कहीँ पनि पाइला देखिएन। सार्वजनिक विद्यालय मैले पहिला पनि भनेको थिएँ बजेटको प्राथमिकताको बारेमा छलफल हुँदाखेरि कि माननीय हाम्रा मित्र अर्थमन्त्रीजी, उहाँहरूको ठुलो नेटवर्क छ बुढा नीलकण्ठ स्कुल पढेको, कम्तीमा मैले 100वटा खोजेको होइन, अर्को बुढा नीलकण्ठ स्कुल बनाउने मैले आशा लिएको थिएँ कि कम्तीमा 7वटा प्रदेशमा 7वटा बुढा नीलकण्ठ स्कुल बन्छ आवासीय विद्यालय, कि उहाँहरू जस्तै नेतृत्वमा आउने फेरि आउँदो पुस्तामा पनि विद्यार्थी पैदा हुन्छ, त्यो मैले विश्वास लिएको थिएँ, त्यो म कहीँ पनि भेटिएन। मेरो पीडा त्यहाँ छ। मेरो पीडा यहाँ छ कि मेरो क्षेत्र किसानको मात्र क्षेत्र हो, गरिबहरूको क्षेत्र मात्र हो, त्यहाँ कुनै बजार छैन, कुनै सहर छैन। त्यहाँ खेतमा किसान 5 रुपियाँ तरकारी फलाएर बेच्छ, तर त्यही काठमाडौँ उपभोक्ताले 50 रुपियाँमा पाउँछ किलोको। त्यो किसानले कसरी 30 रुपियाँसम्म पाउने, 20 रुपियाँ पाउने, त्यहाँ व्यवस्थामा कहीँ देखिनँ। त्यहाँ किसानको लागि कम्तीमा दुईवटा कुरा अहिलेको वर्ल्डको मोडर्न एज के, म पनि एउटा विद्यार्थी हो, जम्मा दुईवटा च्यालेन्ज छ। एउटा अनइम्प्लोइमेन्ट, एआईको डेभलपमेन्ट, आइटीको डेभलपमेन्ट मानव सभ्यताको लागि पनि एक तरिकाले च्यालेन्ज छ कि मान्छे बेरोजगार हुँदै जान्छ, त्यो युवालाई रोजगारी दिने कि नदिने, किनकि जेनजी आन्दोलन युवाको विद्रोह थियो। युवालाई रोजगारी हामी दिन सकेन भने यो बजेटमा युवालाई रोजगारी दिने कति ठाउँ देखिए। अर्को कुरा नेपालको सबभन्दा ठुलो रोग र समस्या हो उत्पादन, किन व्यापार घाटा धेरै छ। किन मैले उहाँ अर्थ बुझाउने क्षमता राख्दैन, तर म व्यवहारिक क्षमता राखेको छु, किन जनताको घर दैलोमा गइराख्नुपर्छ, गरिबको भान्सामा देख्नुपर्छ। गरिब इन्फ्लेसन यति भइरहेको छ, गरिबले के पायो? कर्मचारी त पायो 20-21%, 10% थियो, र त्यसको 10% भने 11 हुन्छ, 21% पायो, तर कर्मचारी कति पर्सेन्ट छ, कति लाग्छ? 3 करोड जनसङ्ख्यामा कर्मचारी कति छन्? त्यो मेरो चिन्ता मुसहर बस्तीमा छ, दलित बस्तीमा, चेपाङ बस्तीमा छ। जुम्लाको स्याउकोलाई कसरी प्रवर्धन गर्ने? उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिटान्सको भरमा चलिरहेछ। हामी अर्को कुरा साउथ एसिया, म साउथ एसियाको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय पोलिटिक्सको साउथ एसिया। साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो, फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला, किनकि 7 खरब बजेट, 7 खरब हुने, 7 अरब हुने, फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र म यो मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो, फेरि अर्कोसँगको ऋण तिर्नलाई तगादा गरेपछि फेरि अर्कोसँग। अरू अर्थमन्त्रीजीहरू लुकाएर भन्नुहुन्थ्यो र यथार्थ पहिला पनि थियो, तर यो अर्थमन्त्रीजी खुला खुला बजेट स्पिचमा भन्नुभएको छ कि 4.5 खरब म आन्तरिक ऋण लिन्छु, त्यसमा 3.5 खरब रिपेमेन्टमा जान्छ, माने पुरानो ऋण तिर्नलाई ऋण लिन्छु, विकासको लागि होइन। जहाँ पुँजीगत खर्च हुँदैन, जहाँ जुन देशको पुँजीगत खर्च 20% हुन्छ, त्यो देशलाई भगवान बचाउँछ कि त्यहाँ इम्प्लोइमेन्ट हुन्छ, त्यहाँ इन्भेस्टमेन्ट हुन्छ र त्यो देश अगाडि समृद्धिको बाटोमा जान्छ। यो एउटा लेम्यानले बुझ्ला, तर यो म जस्तो एउटा एक्सपिरियन्स साँच बुझ्दैन। यस्तो सगुफा मैले 20 वर्षदेखि सुन्दै आएको छु। हरेक अर्थमन्त्रीलाई लाग्छ बजेट बनेको दिन भोलिपल्टै नेपाल कायापल्ट हुन्छ, भोलिपल्टै सिङ्गापुर हुन्छ, अमेरिका हुन्छ, साउथ कोरिया हुन्छ, दुबई हुन्छ, जापान हुन्छ, तर ढाकको 3 पात हरेक साल ऋण थपिँदै गइरहेछ।
यो मान्य सदस्य अटो सेटअप छ, यसमा मैले त काटेको होइन।
सम्मानीय सभामुख महोदय, वास्तवमा परम्परा तोड्ने नाउँमा सबै परम्परा तोडिँदैन। बजेटको विनियोजन प्राथमिकता हुँदाखेरि अर्थमन्त्री जहिले पनि बस्ने सिस्टम छन्। परराष्ट्र मन्त्रीले बजेट बनाउने होइन, परराष्ट्र मन्त्रालयको बजेट त्यहीँ जान्छ। त्यस कारणले किनभने यो प्राथमिकतामा म रेकर्ड गराउनको लागि मात्र बोल्दैछु यसमा मेरो, किनकि हामी पाँचौँ चोटिको सांसद पनि सबै परम्परा भत्काउँदै गयो भने त्यो संसदको औचित्य समाप्त हुन्छ, पार्लियामेन्ट्री सिस्टमको औचित्य समाप्त हुन्छ। हाम्रो देश, हाम्रो संविधान पार्लियामेन्ट्री सिस्टम अङ्गीकार गरेको छ, जहाँ अल पार्लियामेन्टर्स इक्वल हुन्छ र प्रश्न सरकारसँग गरिन्छ र कुरा पनि सांसदले जनताको कुरा सरकारले राखिन्छ र सम्पूर्ण मन्त्रालयमा। यो म पहिलोचोटि 20 वर्षको कार्यकालमा पहिलोचोटि देख्दैछु कि अर्थमन्त्री नभएर पनि बजेटको विनियोजन छलफल चल्दैछ। यो कस्तो परम्परा सुरुवात हुँदैछ। न्यायको नाममा सबै चिज भत्काउने होइन। त्यसो भए सिंहदरबार पनि भत्काउँ, प्रधानमन्त्री पद पनि भत्काउँ, मन्त्री पद पनि भत्काउँ, सबै चिजको नाउँ चेन्ज गरौँ न। यो किनकि औचित्यपूर्ण हुनुपर्छ। जति व्यस्त भए पनि एक दिन दुई दिन छलफल चल्छ। अर्थमन्त्रीले बजेट बनाउने, त्यो उहाँ टिमले बनाउने, अर्थमन्त्री त पोलिसीगत गाइड गर्ने हो। त्यस कारणले म अब विषयमा जान चाहन्छु। मन्त्री नभए पनि कम्तीमा रेकर्डमा रहोस्, किनकि मैले नबोल्नै खोजेको थिएँ, तर अति सर्वत्र बजेट भएपछि बोल्न बाध्य भएँ। विनियोजन पर्दाखेरि मधेसको लागि त्यहाँ केही पनि देखिएन। जो राणाकालदेखि हुलाकी राजमार्ग छ त्यसको लागि कहीँ हुलाकी वर्ड पनि लेखिया छैन, किनकि राणाकालपछि बनेको हुलाकी राजमार्ग आजसम्म बनेको छैन। कहीँ पुल छ त कहीँ रोड छैन, कहीँ रोड छ त पुल छैन। र त्यसपछि दुईटा राजमार्ग बन्यो मधेसलाई काउन्टर गर्नलाई, मध्यपारी राजमार्ग र भण्डारी राजमार्ग, र त्यसलाई फास्ट ट्र्याकले काम गरियो। तर 110 वर्ष पुरानो हुलाकी राजमार्ग आजसम्म बनेको छैन। मेरो क्षेत्रमाबाट क्रस गर्छ, त्यहाँ पनि बनेको छैन। दोस्रो, जहिले पनि विकास निर्माण जनताको लागि हुन्छ, भूगोलको लागि होइन। किनकि मधेसको जम्मै इन्डिकेटर ह्युमन डेभलपमेन्ट इन्डेक्समा हेर्दाखेरि सबै बिलो छ, कर्णालीभन्दा पनि बिलो छ। त्यसको लागि एउटा स्पेसल प्याकेजको घोषणा हामी सोचेका थियौँ, किनकि मधेसको सरकारमाथि अधिकार पनि किन छ भने सबभन्दा बढी भोट मधेसले दिएको छ, समानुपातिकमा पनि दिएछ, प्रत्यक्षमा पनि दिएछ। तर मधेस भर्खरमा हिजो आए सभामुखलाई बडा विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, सरकारलाई आगाह गर्न चाहन्छु, मधेस विस्फोटको स्थितिमा छ। त्यो विस्फोट हुनुभन्दा पहिला त्यसको उपचार गरौँ, किनभने न उसको सत्तामा अनुहार छ, न कुनै नियुक्तिमा अनुहार हुन्छ। यस्तो राज्य चल्दैन, राज्य सबैको। म एउटा कुरा बुझ्न चाहन्छु, मेरो क्षेत्रको या पुरा मधेसको दलित समुदायको को देश? मैले भर्खर हाम्रो एकजना साथी बोल्नुभयो दलित समुदायको, उहाँ पहाडको दलितको कुरा गर्नु, मधेसको दलित त कहीँ पनि ठाउँ पाउँदैन नि। मधेसको दलितको एउटा सांसद पनि बन्ने अधिकार छैन, एउटा सरकारमा मन्त्री बन्ने पनि अधिकार छैन। म सोध्न चाहन्छु कि मेरो गाउँको चमार दुसाद मुसरको के गल्ती कि ऊ आजसम्म स्कुलमा जान सकेका छैन। मेरो मधेसमा चुरेको संरक्षण सबभन्दा जरुरी छ। हामी भूमिगत जलको कुरा गर्छौँ, ह्यान्ड पम्पमा त पानी आइरहेछ, त्यो बोरिङमा पानी कहाँबाट आउँछ? किनकि चुरेको संरक्षण नभइकन त्यो भूमिगत वाटर लेभल हाई हुँदै हुँदैन, वाटर लेभल एकदम बिलो गइसकेको छ। त्यस कारण जहिले पनि जनकपुरमा, वीरगन्जमा यिनीहरूमा खाने पानीको हाहाकार हुन्छ। मधेसको जनताको दोष यति मात्र हो कि मधेस ट्याक्स पेको लागि मात्र छ, एउटा पनि मेडिकल कलेज, एउटा पनि इन्जिनियरिङ कलेज, एउटा पनि एग्रिकल्चर कलेज मधेसमा किन सरकारले बनाउन सकेन अहिलेसम्म? र अहिले पनि यो योजनामा कहीँ पनि छैन। युनिभर्सिटीमा पढ्ने बित्तिकै सैद्धान्तिक कुरा गर्न सकिन्छ, व्यवहारिक कुरा गर्नलाई जनताको घर दैलोमा जानुपर्छ। म यही एकचोटि 70 सालमा सुशील कोइरालाको सरकार थियो, अर्थमन्त्री त्यो बेलाको पिएचडी नै थियो रामसम्मत। मैले भनेको थिएँ कि तपाईँ गरिबको घरमा कहिले खाएर देख्नु भएको छैन, तपाईँ एडिबी वर्ल्ड ब्याङ्क यिनीहरूसँग कुरा गर्न सक्नुहुन्छ, तपाईँ काठमाडौँ सेन्ट्रिक अर्बन सेन्ट्रिक गर्नुहुन्छ। अहिले यो देशमा दुईवटा देश छ, एउटा गरिबहरूको देश गाउँहरूको देश हो, एउटा धनीहरूको देश सहरहरूको देश हो। सहरमा सबै सुविधा हुने, गाउँमा के सुविधा छ? न बिजुली छ, न पानी छ, न सिँचाइ छ। हामी मल दिन सकिरहेको छैन। म भर्खर आएँ, किसानहरू मारामार छ, किसानको उखु चिनी मिलले लिएछ, डिफ्रेन्ट व्यापारी समातिन्छ, तर चिनी मिलको मालिक किन समातिँदैन प्रश्न मेरो सरकारसँग यो पनि छ। यदि शेखर गोल्छा समात्न मिल्ने, सुलभ अग्रवाल समात्न मिल्ने या ब्याङ्कर समात्न मिल्ने, त्यो भने हामी पोलिसीगत चेन्ज गरौँ। दुनियाँमा नेपाल बाहेक कहीँ पनि ब्याङ्कर्स र व्यवसाय एउटै हुँदैन। नेपालमा मात्र छ, हरेक व्यवसायिक ग्रुप आफ्नो एउटा ब्याङ्क राखेको छ। हामी पोलिसीको सुधार जाउँ, किनकि मधेस हरेक कुराबाट वञ्चित छ। वञ्चितको आवाज बनेर हामी संसदमा आएछौँ। अनि चाहे कर्णालीको जनता वञ्चित होस्, चाहे जुम्लाको जनता वञ्चित होस्, चाहे पहाडका दलित हुन्, खालि सुक्ला मुक्लाले शासन गर्ने पञ्चायतमा पनि गरेको हो, बहुदलमा पनि गरेको हो, गणतन्त्रमा गरेको हो। त्यस कारण जेनजी विद्रोह भएको। विद्रोह जबसम्म एउटा हिन्दी मुखान छ, जबसम्म धरतीमा भूखा नङ्गा इन्सान रहेगा तबसम्म धरतीमा घमासान रहेगा। तपाईँले यो बजेटको प्राथमिकता विनियोजन म यसलाई एक्सेप्ट गर्न सक्दैन, यसलाई ओन गर्न सक्दैन। म सत्ताधारी सांसद हो, तर मेरो अनुहार, मेरो अगाडि जनताको अनुहार देखिरहेको छु। उसको लागि यो संजोगले अर्थमन्त्री बुढानीलकण्ठ स्कुलको पढेको, एउटा पनि आवासीय विद्यालयको कल्पना पनि गरिरहेको छैन। त्यहाँ आवासीय विद्यालय नभइकन, आवासीय कलेज नभइकन, आवासीय युनिभर्सिटी नभइकन देशमा शिक्षाको विकास गर्न सक्दैन। त्यो खोखला नारा मात्र हो, किन हामी पनि आवासीय युनिभर्सिटी पढेर आएको हो। त्यस कारणले हामी यो त्यो जुन मात्र लगानीको कुरा गर्नुहुन्छ, मलाई एउटा पनि लगानीको वातावरण बताइदिनुहोस्। आज हामी चौतर्फी घेराबन्दीमा छौँ, राजनीतिक घेराबन्दीमा छौँ, जियो पोलिटिकल भू राजनीतिक संजोगले परराष्ट्र मन्त्री छ, उहाँलाई इङ्गित गर्न चाहन्छु। उहाँ जतिसुकै भने पनि म भू राजनीतिक ब्यालेन्स गरेको छु, भू राजनीति अस्तव्यस्त छन्।
मान्य सदस्य भनाइ छोट्याउनुहोस्।
त्यस कारणले एउटा कुरा सभामुखीबाट अन्तमा म आग्रह गर्न चाहन्छु, रुलिङ होस् कि अर्थमन्त्रीको सामने मात्र बजेट विनियोजनको कल्पना हुन्छ, अरू मन्त्री यसमा प्रतिनिधित्व गर्न पाइँदैन। त्यो कहिले पनि यो संसदीय परम्परामा थिएन। पछिल्लो कार्यकालमा हजुर पनि सांसद हुनुहुन्थ्यो, के अर्थमन्त्री नभएको बेलामा संसद रोकिन्थ्यो, त्यसपछि अर्थमन्त्रीलाई बोलाएर संसद सुचारू हुन्थ्यो। त्यसकारण अर्थमन्त्रीलाई बोलाइयोस्। धन्यवाद।